साथीहरू, आजको विषयमा हामीले त्यति धेरै महत्त्वपूर्ण कुरा त होइन, तर हामी नेपाली खेल समर्थकहरूको लागि एउटा खुसीको समाचार, जुन चाहिँ नेपालले अस्ट्रेलियामा गएर टप एन्ड T20 series खेलेको थियो। उक्त खेलमा नेपालले 6 खेल खेल्दा 2 खेल जितेको थियो भने 4 खेल हारेको थियो र 4 खेलमा पनि नेपालले आफ्नो प्रस्तुतिलाई राम्रो प्रदर्शन गरेको थियो। कुनै कुनै खेलमा त झिनो अन्तरले मात्र हारेको थियो। त्यो कुरा त हामीले योभन्दा पहिलाको भिडियोहरूमा तपाईहरूलाई जानकारी दिइसकेका छौँ। त्यो खेल लगत्तै नेपालले फेरि त्यही अस्ट्रेलियाका स्टेट टिमहरूसँग फेरि 4वटा T20 series र एउटा वान डे खेल खेल्दैछ, त्यसैको बारेमा जानकारी दिँदैछौँ। ती खेल मध्येका दुईवटा T20 series नेपालले आज एउटा एसिटी टिम जुन टप एन्ड T20 सिरिजमा टेबलको अन्तिममा 11औं नम्बरमा थियो भने हामी 8औं नम्बरमा थियौँ, हो त्यही टिमसँग खेलेको छ। र ती दुईटा खेलमा के कस्तो प्रदर्शन गर्यो, के कति रनले जित्यो, कुन कुन खेलाडीहरूले के कस्तो प्रदर्शन दिए, कुन कुन खेलाडीहरू फर्ममा आइसके र कुन कुन खेलाडीहरू अझै पनि फ्लप छन् भन्ने विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिँदैछौँ। त्यसको लागि, त्यो जान्नको लागि तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर नेपालका सम्पूर्ण खेल जानकारीहरू तपाईँहरूले यसै युट्युब च्यानल मार्फत पाउनुहुनेछ। यदि तपाईँमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया हामीप्रति छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अब कुरा गरौँ आजको पहिलो खेल जुन नेपालले बिहान खेलेको थियो। त्यस खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास T20 खेलमा अस्ट्रेलियन क्यापिटल्स टेरिटोरी एसिटीलाई पराजित गरेको छ। नेपालले एसिटीलाई 41 रनले पराजित गरेको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भएको थियो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 तथा जाक केकले 25 रन बनाए। काई बङ्करले अन्त्यतिर केही आकर्षक सटहरू चाहिँ खेलेका थिए। उनले 26 रनमा अभिजित रहेर नेपालको टिमसँग एउटा प्रतिस्पर्धात्मक खेल देखाएका थिए। नेपालका लागि भने सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिएका थिए। उनले सनसनीपूर्ण 5 विकेट लिएर नेपाललाई शानदार जित दिलाएका थिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन मात्र बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्का सहित 69 रनको शानदार पारी खेलेका थिए भने कप्तान रोहित पौडेलले 36 रन मात्र बनाएका थिए। नेपालले यस खेल सकिए लगत्तै आजै त्यसपछि दोस्रो खेल खेलेको थियो। उक्त दोस्रो खेलमा के कस्तो प्रदर्शन गर्यो अब छलफल गरौँ। अस्ट्रेलिया टुरमा रहेको नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन क्यापिटल्स टेरिटोरी एसिटी यानि कि जुन टिमसँग बिहान खेलेको थियो त्यही टिमसँग फेरि खेलेको थियो। दोस्रो अभ्यास खेल त्यही T20 खेलमा पनि जितेको छ। नेपालले एसिटीलाई 6 विकेटले हराएको हो। एसिटीले दिएको 97 रनको झिनो लक्ष्य नेपालले 13.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। 4 विकेट गुमाउने क्रममा नेपालका ओपनरहरू आज पनि चल्न सकेनन्। कुशल भुर्तेललाई रेस्ट दिएको थियो, तर नयाँ ओपनर आउँदाखेरि पनि नेपालको पहिला जस्तै पुरानै रोग सुरुमै विकेट पतन भएको थियो। त्यस्तै दिपेन्द्र सिंह एरीले भने सर्वाधिक अभिजित 42 रन बनाए र आजको खेलमा सबैभन्दा धेरै रन बनाउने दिपेन्द्र सिंह नै हुन्। उनले अभिजित कति रन बनाए? 42 रन बनाएका थिए। गुलसन झाले 23 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको एसिटीले 17.2 ओभरमा 96 रनमै अल आउट भएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र साहब आलमले 4-4 विकेट लिएका थिए भने रोहित पौडेल र गुलसन झाले 1-1 विकेट लिए। नेपालको खेल हेर्दा समग्रमा आज सबैभन्दा राम्रो खेल प्रस्तुत भने दिपेन्द्र सिंह ऐरीले गरेका छन्। उनले ब्याटिङमा पनि उत्तिकै राम्रो गरेका छन् र बलिङमा पनि पछाडिको खेलमा 4 विकेट लिएका छन्। यो प्रदर्शनले नेपालका दिपेन्द्र सिंह ऐरी, हामी खेल समर्थकहरूलाई एउटा चिन्ताको विषय थियो, के साँच्चै दिपेन्द्र सिंह ऐरी अहिले फर्ममा छैनन्, के साँच्चै दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय टिमबाट बाहिर हुने त होइनन् भन्ने ठुलो त्रास डर थियो। तर अब बिस्तारै बिस्तारै दिपेन्द्र सिंह ऐरीले आफ्नो फर्मलाई समात्न लागेको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। योभन्दा पहिला पाकिस्तानसँग पनि उनले राम्रो खेल प्रस्तुत गरेका थिए, तर अन्तिममा नेपालले हार्यो। अब त्यसको हारको श्रेय त सम्पूर्ण खेलाडीहरूलाई हामीले दिनुपर्छ, तर दिपेन्द्र सिंह ऐरीले राम्रो खेलेका थिए। राम्रो खेलेका खेलाडीलाई हामीले राम्रो नै भन्न सक्नुपर्छ। त्यो नै असली क्रिकेटको असली फ्यान हो। नेपालले यसपछि भने अब 28 र 30 अगस्तमा साउथ अस्ट्रेलियाको टिमसँग पनि दुईवटा T20 series खेल्नेछ र एक वान डे खेल खेल्नेछ। त्यसपछि भने नेपालका अरू फेरि सिरिजहरू पनि छन्। नेपालले ती सिरिजहरू खेलेर मात्र नेपालमा फर्किनेछ। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं स्थानमा रहेर आफ्नो खेललाई समापन गरेको थियो। खासमा यो अहिले जति पनि सिरिजहरू नेपालले खेलिरहेको छ, यी सबै सिरिजहरू खेल्नुको एउटा उद्देश्य के छ भने नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि यी खेलहरू खेलेको हो। त्यही खेलको लागि नेपालले साउथ अफ्रिकासँग र लगायतका अरू टिमहरूसँग पनि यस्ता सिरिजहरू खेल्नेछ, जसले गर्दा नेपाली टिमलाई अब हुने जुन विश्वकप छनौटको तयारी छ त्यसको लागि टेवा पुग्नेछ र नेपालले फेरि पनि विश्वकपमा पुगेर आफ्नो दबदबालाई छोडेर नेपाली खेल समर्थकहरूलाई खुसी तुल्याउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसैले यहाँहरूले हाम्रो भिडियोमा कुनै कमेन्ट, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ। फेरि अन्तिममा भन्छु, सब्सक्राइब नगरेका साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रा सम्पूर्ण नेपालका खेल जानकारीहरू तपाईँले पाउन सक्नुहुनेछ।